Hello guys, this is Harihar. आज इन्डियाको भद्राचलम भन्ने ठाउँमा म आइपुगेको छु। कस्तो अनौठो फिल भइरहेछ, अलग्गै ठाउँ, अलग्गै वेशभूषा, अलग्गै भाषा, तर एक्साइटेड छ। आउनुहोस्, म आज यो भद्राचलम भन्ने ठाउँ तपाईँहरूलाई म सर्टकटमा भए पनि घुमाएर देखाउनेछु। यहाँनिर चाहिँ राम वनवास आएको बेलामा सीतालाई चाहिँ रावणले हरेर लगेको ठाउँ भनेर चाहिँ यसलाई भन्ने गरिने रहेछ। त्यही भएर यहाँनिर मान्छेहरू, तीर्थालुहरू पनि थुप्रै आउने गरेका छन्। म आज मेरो दाईसँग आएको छु। मेरो दाई र म आज यहाँनिर घुम्दैछौँ। प्लस केही फ्यामिली पनि हामी मेम्बर पनि हामी आएको छौँ, उहाँहरू अहिले यहाँ हुनुहुन्न। दाई कस्तो लागिरहेछ?
जे होस्, अब तीर्थव्रत लाग्दा आउँदाखेरि रमाइलो भइरहेछ।
यहाँ चाहिँ के बुझ्यो भने सीतालाई चाहिँ रावणले हरेर लगेको ठाउँ भन्ने कुरो बुझ्यो होइन। रमाइलो पनि छ यहाँनिर, एकदमै पहाड, हाम्रै नेपाल जस्तै पहाडबाट चाहिँ आएर तल झर्नु पर्ने रहेछ। मेरो सायद आवाज हावाले काटेको होला, क्लियर आउन सकेको छैन होला। हावा पनि यहाँ तेज चलेको छ। यो समुद्रको किनारमा चाहिँ यहाँ स्नान गर्नलाई चाहिँ मान्छेहरू आउँदो रहेछ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, समुद्रमा मान्छेहरू नुहाउनलाई पनि आइरहेको छन् यत्तिकै। म तपाईँहरूलाई अब यहाँनिर केही बेरमा मन्दिरभित्रको दृश्य अब क्यामेरामा खिच्न पायो भने, अब एलाउ छ कि छैन त थाहा छैन, पायो भने चाहिँ म तपाईँहरूलाई देखाउने छु एकछिनमा। मान्छेहरू पनि यहाँनिर थुप्रै आउँदो रहेछन्। यो बाटो चाहिँ स्नान गर्न आउनको लागि चाहिँ माथिबाट यहाँनिर स्नान गर्न आउन बनाइएको बाटो रहेछ। यो बाटो हुँदै चाहिँ समुद्रमा गएर चाहिँ यहाँनिर तीर्थालुहरू स्नान गर्ने ठाउँ यस्तो किसिमको यहाँनिर देखाइएको रहेछ। यस भद्राचलम मन्दिरको बाहिरबाट बाहिरी प्राङ्गण चाहिँ यस्तो छ। यहाँभित्र चाहिँ क्यामेरा एलाउ गर्न नदिँदो रहेछ। त्यही भएर अहिले हामी यहाँ क्यामेरा जम्मा गरेर चाहिँ हामी भित्र दर्शनको लागि गएर आउनेछौँ। क्यामेरा चाहिँ भित्र लान एलाउ छैन। यो बाहिरी परिसरबाट हो। यहाँबाट चाहिँ यो जुन ग्रिन कार्पेट देखिएको छ यसबाट चाहिँ गएर भित्र गएर मन्दिरबाट दर्शन गरेर चाहिँ बाहिर आएर मात्र बल्ल मोबाइल क्यामेराहरू चाहिँ रिसिभ गर्नुपर्ने रहेछ। यहाँको यो सिस्टम यस्तो रहेछ। लास्ट अपडेट हो यो भद्राचलम मन्दिरबाट। बिदा भएँ, बाई बाई।